नमस्कार, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट तिलाचनको नमस्कार। आज हामी रेसुङ्गा नगरपालिकाका कार्यक्रम अधिकृत शङ्कर प्रसाद गौतमसँग नगरपालिकाले हालसम्म गरेका कार्यहरू र कसरी अगाडि बढ्दैछ भन्ने विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। त्यसका लागि हामीले हाम्रो स्टुडियोमा रेसुङ्गा नगरपालिकाका कार्यक्रम अधिकृत शङ्कर प्रसाद गौतमलाई निम्त्याएका छौँ। शङ्करजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
रेसुङ्गा नगरपालिकाले खास यो आर्थिक वर्षमा खास कस्ता कस्ता कार्यहरू गरेको छ बताइदिनुहोस् न।
यो आर्थिक वर्ष भन्दा पनि रेसुङ्गा नगरपालिकाले सुरु भएबाट के काम गर्यो भन्दाखेरि अझै सिलसिलेवार जान सजिलो हुन्छ जस्तो लाग्छ। सर्वप्रथम त रेसुङ्गा नगरपालिका एउटा सानो कोठामा भनौँ एउटै कार्यालय 13वटा वार्ड चाहिँ एकै ठाउँ भएको अवस्था थियो। जनप्रतिनिधिहरू निर्वाचन भएर आइसकेपछि असाध्यै अप्ठ्यारो अवस्था भयो। 14वटा वार्ड, त्यसपछि कार्यालय सबै एकै ठाउँ। त्यस्तो अवस्थामा नगरपालिका बोर्डले, मेयर साहब, उपमेयर साहब र कार्यपालिकाले अब यसरी चाहिँ हामीले जान हुन्न, हामी जनताको सेवा घर दैलोमा दिनुपर्छ भनेर सर्वप्रथम चाहिँ रेसुङ्गा नगरपालिकाले सबै वार्ड कार्यालयहरूको स्थापना गर्यो। त्यो गरिसकेपछि त्यो आफ्नो घर पनि सानो भएको हुनाले त्यसलाई पनि अलिक फराकिलो किसिमबाट सबै किसिमका कर्मचारीहरूलाई बस्ने व्यवस्था चाहिँ गरियो। एउटा भाडामा घर लिएर आफ्नो कार्यालय पनि व्यवस्थित गर्यो। त्यसपछि सम्पूर्ण वार्डहरू पनि व्यवस्थित गर्यो। त्यति मात्रै नभएर वार्डहरू व्यवस्थित गर्दा पनि प्रविधि मैत्री बनाउनुपर्छ भनेर सबै वार्डमा इन्टरनेट सेवा चाहिँ जडान गरियो। इन्टरनेट सेवा जडान गरेपछि दुई तिनवटा कुरा फाइदा भयो। एउटा चाहिँ हामीले त्यहाँबाट उठ्ने राजस्व पनि त्यही कम्प्युटर माध्यमबाट उठाउने भयो। त्यसरी पञ्जीकरण जस्ता पञ्जीकरण, बसाइसराई, मृत्यु पनि त्यही अनलाइन नै सिस्टम हुने गराइसकेपछि एउटा प्रविधि मैत्री पनि रेसुङ्गा नगरपालिका भयो। एउटै कामसित कसरी काम गर्ने भन्दाखेरि त्यो काम गइसकेपछि अलिकति रेसुङ्गा नगरपालिकाको बल्ल अलिकति काम चाहिँ जनताले महसुस गर्ने किसिमबाट चाहिँ प्रविधि मैत्री गराइयो। सायद मेरो विचारमा यो धेरै नगरपालिकाहरूमध्ये कम नगरपालिकामा सबै वार्डमा चाहिँ यो सफ्टवेयर प्रणालीबाट यो काम कुरो हुने यो प्रविधि मैत्री भएको चाहिँ सायद रेसुङ्गा नगरपालिका चाहिँ धेरै मध्येमा चाहिँ थोरै मध्येमा पर्छ होला जस्तो मलाई लाग्छ।
यो सँगसँगै तपाईँले अगाडि उल्लेख गर्नुभयो प्रविधि मैत्री पनि बन्यो भनेर भन्नुभयो, यसबाट सहजताहरू पहिले र अहिलेमा खास के फरक पाइए?
अब एक त जनतालाई छिटो छरितो हुने भयो। पञ्जीकरणमा हातले लेख्ने गर्नुभन्दा पनि उत्तिखेरै उनीहरू कम्प्युटराइज माध्यमबाट चाहिँ पञ्जीकरणको सर्टिफिकेटहरू पाउने भयो, एउटा चाहिँ भयो। राजस्व तिर्दाखेरि पनि मान्छेले अलिकति अब यो हस्तलिखित चाहिँ यो ऊ छैन, हाम्रो चाहिँ नि बिलहरू छैनन्, त्यसले गर्दाखेरि मान्छेलाई विश्वास, पारदर्शिताको कुरा पनि भयो। त्यो कुरा जम्मा त्यसले गर्दाखेरि एउटा छिटो छरितो सेवा हुने भयो, अर्को पारदर्शिता भयो। यसले गर्दाखेरि थोरै मान्छेले पनि धेरै काम गर्न सकिने भयो। त्यति मात्रै नभएर कार्यालयमा पनि फेरि उसको चाहिँ यो योजनाको सफ्टवेयर छ, योजना पनि त्यही सफ्टवेयर मार्फत चाहिँ हामी छिटो छरितो गर्न सक्छौँ। त्यसपछि लेखाको सफ्टवेयर छ, लेखाको काम पनि त्यही सफ्टवेयर मार्फत छिटो छरितो हुन्छ। त्यसपछि राजस्व सङ्कलनमा पनि सफ्टवेयर प्रणाली छ, त्यसले गर्दाखेरि अरू राजस्व सङ्कलनहरू चाहिँ पनि त्यही सफ्टवेयर प्रणाली भन्दाखेरि जनताले छिटो छरितो चाहिँ सेवा सुविधा चाहिँ पाएको छ।
तपाईँ एउटा रेसुङ्गा नगरपालिकाको कार्यक्रम अधिकृत पनि हुनुहुन्छ। अहिले तपाईँको शाखाबाट खास कस्ता कार्यहरू भइरहेका छन् र के भइरहेको छ?
अब यो खास गरी मैले दुईवटा शाखा चाहिँ अहिले हेरिरहेको छु, एउटा राजस्व शाखा र वातावरण शाखा। राजस्व शाखामा चाहिँ यो चाहिँ राजस्व शाखा चाहिँ एउटा महत्त्वपूर्ण शाखा हो। यसले चाहिँ आगामी वर्षको प्रत्येक वर्षको चाहिँ राजस्व सङ्कलन कति हुन्छ त्यसको अनुमान गर्ने, त्यसको चाहिँ माथि पठाउने चाहिँ काम हुन्छ। यस वर्ष पनि हामीले राजस्व 1 करोड 3 लाख रुपियाँ चाहिँ आगामी वर्ष उठ्छ भनेर चाहिँ नि केन्द्रीय सरकार, प्रदेश सरकारमा हामीले प्रतिवेदन पठाइसकेका छौँ। एउटा राजस्व अनुमान गर्ने काम भयो। अर्को चाहिँ राजस्व उठाउने कामहरू छ। रेसुङ्गा नगरपालिकाको निर्णयअनुसार चाहिँ खास गरी करलाई बढाउनुभन्दा करको दायरालाई बढाउनुपर्छ भनेर हामी सम्पूर्ण व्यवसायीहरू चाहिँ त्यहाँ दर्ता हुने व्यवस्था गरेका छौँ। सानो झुपडीदेखि लिएर ठुल्ठुला पसलहरू पनि त्यहाँ दर्ता भएको छन्। त्यसले गर्दाखेरि हामी करलाई चाहिँ त्यो काम हामी सम्पन्न गरिसकेका छौँ। सबै प्रत्येक घर घर हामी चाहिँ व्यवसायीका घरहरू पुगेर यदि नवीकरण नगर्नुभएको, दर्ता नगर्नुभएकोलाई दर्ता नगरेकालाई दर्ताको प्रक्रिया ल्याउने, नवीकरण नगरेकालाई नवीकरणको प्रक्रिया ल्याउने चाहिँ एक चरणको चाहिँ हामीले काम सम्पन्न गरिसकेका छौँ। अब त्यसपछि हामी त्यसलाई फलोअप गर्छौँ र राजस्व चाहिँ एउटा सन्तोषजनकै रूपमा चाहिँ बढेको छ। गत वर्षको हामी 83 लाखको अनुमान गरेको त्यसलाई पनि हामी म्याच गर्छौँ, सायद त्योभन्दा केही बढी उठ्ला र आगामी वर्ष पनि यो 25% वृद्धि यो वर्ष उठेको भन्दा आगामी अनुमान गरेछ। मेरो विचारमा त्यो पनि हामी चाहिँ पुर्याउन सक्छौँ। त्यसैले चाहिँ राजस्वलाई चाहिँ अलिक फराकिलो बनाउने चाहिँ काम चाहिँ मेरो शाखाबाट र मैले सहजीकरण गरेको छु। हाम्रो एउटा टिम राजस्व परामर्श समिति हुन्छ, उपप्रमुखको अध्यक्षतामा चाहिँ समिति छ। त्यसमा उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ निजी क्षेत्रका हुनुहुन्छ, उहाँहरूको सबैको सहयोगमा चाहिँ हामीले चाहिँ राजस्वलाई चाहिँ अनुमान गर्ने कामहरू गर्छौँ।
यो वातावरण शाखा छ नि, यसले खास के गर्छ वातावरणले?
अब यो वातावरण भनेको सबभन्दा नगरपालिकाको सबभन्दा यो समस्याको रूपमा चाहिँ वातावरण शाखा चाहिँ आएको छ। यो फोहोर मैला व्यवस्थापन गर्ने सबभन्दा चुनौतीको विषय रहेको छ। यो तपाईँले पनि थाहा छ, तमघासको चाहिँ यो डम्पिङ साइट भनौँ त्यति राम्रो छैन, आगो लाउनु पर्ने छ। अब त्यसलाई नभएर अब हामी अलिकति प्रविधियुक्त पनि गराउने र त्यही फोहोरलाई चाहिँ अलिकति व्यावसायिक गराएर रोजगारी सिर्जना गर्ने र आम्दानी गर्ने चाहिँ हामीले सोच चाहिँ बढाएको छौँ। यसै सन्दर्भमा प्रदेश सरकारबाट पनि केही पैसाहरू आएको छ र हामीलाई सबभन्दा समस्या चाहिँ यो फोहोर सङ्कलन प्रशोधन गर्ने केन्द्रको समस्या थियो। धेरै ठाउँ हामीले धेरै प्रयास जति पटकौँ पटकको प्रयासपछि यही तमघासकै एउटा बुढी चोरमा चाहिँ अहिले जग्गा पाइएको छ र हामी सम्झौता गरिसकेका छौँ। अब केही समय त्यहाँ चाहिँ यो प्रशोधन केन्द्र चाहिँ तयार हुन्छ। त्यहाँ चाहिँ घरै घरबाट कुहिने र नकुहिने छुट्याएर हामी नकुहिनेलाई चाहिँ हामी त्यो केन्द्रमा लान्छ, प्रशोधन गर्छ, तिनीहरूलाई बेच्छौँ हामीले। र कुहिनेलाई चाहिँ मल बनाएर कसरी चाहिँ त्यसबाट पनि कुहिने मललाई केही अहिले केही कुहिने मललाई केही कुहिने चिजलाई चाहिँ अहिलेकै हामीले जुन फोहोर ठाउँमा जान्छ भने यो नयाँ ल्यान्डफिल साइटमा नमुनाको रूपमा चाहिँ हामीले चाहिँ मल बनाउनलाई चाहिँ त्यो सिकाउनलाई पनि हामी त्यो केही कुहिने मल पनि खाल्टा बनाएर त्यहाँ चाहिँ मल बनाउने चाहिँ नमुनाको रूपमा चाहिँ देखाउनलाई त्यो काम सुरु गर्दैछौँ। अब यो चाहिँ छिटै नै हुन्छ। यो आगामी मसान्तसम्म त्यो केन्द्र चाहिँ सम्पन्न हुन्छ, निर्माण हुन्छ। त्यसपछि हामी चाहिँ त्यसमा चाहिँ त्यो एउटा चाहिँ नमुनाको रूपमा चाहिँ यो फोहोर मैला व्यवस्थापनको रूपमा काम गर्दैछौँ। र साथसाथै यो खोला चाहिँ फोहोर भइरहेको छ। हिजोकै यो कार्यपालिकाले चाहिँ एउटा चाहिँ डिसिजन गरेको छ खोला सफा गर्ने भनेको। अब हामी एकचोटि फेरि यो खोलालाई एकचोटि हामी सफा गर्छौँ र अब नयाँ किसिमबाट यो चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने काम चाहिँ अगाडि बढ्दैछ। अब त्यति मात्रै नभएर हामीले चाहिँ यो फोहोर मैला व्यवस्थापनलाई अलिकति प्राविधिक विज्ञको सहयोग पनि चाहिन्छ भनेको हुनाले हामीले चाहिँ रेसुङ्गा नगरपालिकाले मेरै शाखाबाट चाहिँ एउटा प्रपोजल चाहिँ यो अस्ट्रेलियन भोलिन्टियरलाई यो यहाँ ल्याउन, रेसुङ्गा नगरपालिका ल्याउन हामीले प्रपोजल पठाएका थियौँ। हाम्रो त्यो प्रपोजल चाहिँ एक्सेप्ट भएको छ। अब छिट्टै उहाँ प्रक्रिया पुरा गरेर एउटा चाहिँ यो फोहोर मैला व्यवस्थापनलाई प्राविधिक सहयोग गर्ने एउटा विज्ञ भोलिन्टियर चाहिँ यो रेसुङ्गा नगरपालिकाले हामीले केही तिर्न पर्दैन, उहाँ चाहिँ भोलिन्टियर आउनुहुन्छ। त्यसबाट पनि हामीले चाहिँ यो फोहोर मैलाको व्यवस्थापन कामलाई चाहिँ अझै थप टेवा पुग्छ जस्तो लाग्छ।
थप टेवा पुग्ने भयो। अब रेसुङ्गा नगरपालिकाले खास अहिलेसम्म गरेका नमुना योग्य कार्यक्रमहरू जनताले जान्नु पर्दा खास के के छन्?
अब यो सुरु चाहिँ अब एक एक भन्दा पनि यो धेरै छन्, सुरु गरेका कामहरू धेरै छन्, तर कतिपय कुराहरू चाहिँ आउटपुट आउँदाखेरि केही समय लाग्दो रहेछ होइन। त्यसले गर्दाखेरि केही समयपछि रेसुङ्गा नगरपालिकाकोले गरेका चाहिँ नमुना कामहरूका जनताले प्रत्यक्ष देख्न पाउनेछन्। अहिले त हामी कसरी सुरुवात गरेका छौँ भन्ने कुरा मात्रै मैले यहाँहरूलाई भन्न चाहन्छु। सर्वप्रथम त यो कृषि सङ्कलन केन्द्र विगतमा चाहिँ 35 लाख खर्च भएर गरेको, तर त्यो चल्न सकेको थिएन र त्यसमा केही चाहिँ हाम्रो गेटहरू नभएको, पूर्वाधारहरू केही नभएको कारणले चाहिँ अब त्यो सम्पूर्ण पुरा भएको छ र त्यसमा चाहिँ दुईवटा कोल्ड स्टोर चाहिँ थपिँदैछ, 10 मेट्रिक टनको दुईवटा च्याम्बर थपिँदैछ। यसको पनि अब 1-2 महिनामा त्यो पनि तयार हुन्छ। जब कोल्ड स्टोर आइसकेपछि हामी त्यसलाई सञ्चालन गर्छौँ। सञ्चालन भइसकेपछि बल्ल देख्नुहुन्छ। अहिले पनि गएर हेर्दाखेरि एउटा नमुनाको रूपमा चाहिँ देख्न योग्य भएको छ।
देख्न योग्य चाहिँ भएछ।
अब कोल्ड स्टोर बनाइसकेपछि किसानबाट लिएर खास गरी सुन्तला र तरकारीलाई हामीले दुईवटा 5-5 टनका दुईवटा चाहिँ कोल्ड स्टोर राख्दैछौँ त्यहाँ। एउटा चाहिँ तरकारीलाई स्पेसली, अर्को चाहिँ सुन्तलालाई भनेर गुल्मीको उत्पादन त्यो चाहिँ त्यहाँ रहिसकेपछि कोल्ड स्टोर भइसकेपछि त्यो हाट बजार सञ्चालन हुन्छ र एउटा चाहिँ तमघासमा नमुनाको रूपमा काम हुन्छ। त्यो एउटा चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ, अब सुरु गर्न मात्रै बाँकी छ। त्यस्तै गरेर अर्को चाहिँ एउटा यो रेसुङ्गाको धर्मशाला, निर्माणाधीन धर्मशाला अल्पत्र परेको थियो। करिब 2-2.5 करोड चाहिँ खर्च भएर जिल्ला समन्वय समितिले गरेको थियो। पछि चाहिँ जिल्ला समन्वय समितिमा पैसा पनि आएन। त्यसपछि अब यसलाई के गर्ने भनेर हामीले धेरै प्रयासपछि मेयर साहब, प्रमुख प्रशासक अधिकृत र हामी चाहिँ पटक धेरै प्रयास गरिसकेपछि समन्वय समितिले हामीलाई त्यो हस्तान्तरण गरेर चाहिँ त्यहाँ दिएको छ। अब यसलाई पनि सञ्चालन गर्न एउटा चाहिँ निजी लगानी चाहिँ प्रवेश गराएर त्यो होटल चाहिँ हामी चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ। त्यसो भयो भने रेसुङ्गाको चाहिँ राम्रो होटल आयो भने त्यसलाई लिजमा दिने र उसले चाहिँ नि सञ्चालन गर्ने र केही सर्टेन वर्षपछि फेरि यही रेसुङ्गालाई जो छोड्ने किसिमबाट चाहिँ त्यो हामी डकुमेन्टहरू तयार गर्दैछौँ। अब छिट्टै यसको लागि नगरपालिकाले ऐन कानुनहरू पनि बनाएको छ। यो निजी लगानीलाई चाहिँ कसरी चाहिँ हाम्रो प्रोत्साहन दिने भन्ने PPP मोडललाई चाहिँ हामी अवलम्बन गर्दैछौँ। यो पनि एउटा चाहिँ नमुना काम चाहिँ सुरुवात भएको छ। अब यो चाहिँ त 2-3 वर्ष लाग्छ पुरा हुनलाई। त्यही पनि अब यो चाहिँ एकदम नगरपालिकाबाट समन्वय समितिबाट नगरपालिका ल्याउने काम चाहिँ सम्पन्न भइसकेको छ। अब यसलाई चाहिँ हामी चाहिँ त्यो PPP मोडलको चाहिँ सूचना प्रकाशन गर्ने क्रममा छौँ।
यो सँगसँगै तपाईँहरूले परिचय पत्र, अपाङ्गता परिचय पत्र पनि वितरण गर्नुभएको छ नि, कसरी गर्नुभयो?
अब यो सबभन्दा पहिला चाहिँ रेसुङ्गा नगरपालिकाले आफूलाई चाहिने, किन भन्दा सरकारी भएको हुनाले ऐन कानुन नभएको कारणले पनि कतिपय कामहरू चाहिँ गर्न सकिएको थिएन। अहिले चाहिँ 8वटा ऐन र करिब चाहिँ 11वटा ऐन र 20वटा कार्यविधिहरू चाहिँ पास भइसकेको छ। त्यसले गर्दाखेरि हामीलाई अब काम गर्नलाई चाहिँ अब सहजता हुन्छ। पहिला अलि अप्ठ्यारो पनि थियो ऐन नियमहरू नभएको कारणले। यो अपाङ्ग परिचय पत्र सम्बन्धी पनि एउटा चाहिँ कार्यविधि चाहिँ तयार भएको छ। त्यो सायद गुल्मी जिल्लामा त पहिलोपटक होला यो कार्यविधि पास गरिसकेपछि अपाङ्ग परिचय पत्र गत फागुनको 21 गतेबाट चाहिँ हामी वितरण सुरु गरेको छ। यो चाहिँ एउटा नमुनै कामै हो जस्तो लाग्छ। किन भन्दा धेरै एक यो महिला विकास कार्यालय खारेज भइसकेपछि अपाङ्ग परिचय पत्र पनि नपाएको धेरै दुःख पाइरहनु भएको थियो। अब त्यो परिचय पत्र चाहिँ वितरण चाहिँ गरिसकेको छ। अब धेरै ऐन कानुनहरू चाहिँ पुरा भइसकेको हुनाले अब गर्ने कामले स्पिड लिन्छ। त्यस्तै गरी अब एउटा चाहिँ यो नमुना काम तपाईँले सोधिहाल्नुभयो, अब 3D park, यही लाकोरी मञ्चमा चाहिँ एउटा 3D park बन्छ। यो पहिला यो 3D भनेको एउटा नाम हो।
3D भनेको के?
यो 3वटा लेयरमा चाहिँ बन्छ। त्यो पानीको फुहारा देखेर जोसुकै यहाँ तमघास आउने व्यक्तिहरूले पनि एउटा नमुना राम्रो साँझको पख अथवा बिहान पख जहिले पनि एउटा
छुट्टै आनन्द लिन।
आनन्ददायक चाहिँ देख्न पाउनुहुन्छ। त्यो एउटा नयाँ काम चाहिँ यहाँ सुरु हुँदैछ। अब त्यसको लागि सम्झौता चाहिँ अन्तिम चरणमा छ, ऊ भइसकेको छ र यो यही असार मसान्तसम्म पनि सम्पन्न गर्ने भएको हुनाले त्यसको पनि अब ऊ काम भएको छ। अब अगाडि बढ्न मात्रै बाँकी छ। अब त्यो पनि एउटा नमुना काम चाहिँ छ। त्यस्तै गरी अब एउटा खेलकुद मैदान चाहिँ हामी उनाइचौरमा चाहिँ खेलकुद मैदान चाहिँ गराउँथ्यौँ, त्यसको पनि सूचना प्रकाशित भइसकेको छ, ठेक्का भइसकेको छ। अब त्यो पनि छिट्टै एउटा चाहिँ राम्रो खालले एउटा खेलकुद मैदान यो उनाइचौरमा चाहिँ बन्दैछ, त्यो पनि एउटा नमुना कामै हुन्छ। त्यस्तै गरेर यो गत वर्षबाट सुरु गरेको खाल्टाखुल्टी पुर्ने काम, त्यसलाई प्याचिङ भन्छन्, सडक पिच सडकलाई प्याचिङ गर्ने कामहरू पनि अब ठेक्का भइसकेको छ। अब केही दिनपछि यो चाहिँ देख्ने सक्ने किसिमबाट चाहिँ यो सडकका यिनी खाल्टाखुल्टी चाहिँ पिच चाहिँ देख्न पाउनुहुन्न, त्यो चाहिँ सबै पुरिन्छ।
त्यो पनि नमुना अन्तर्गत नै पर्छ।
त्यो पनि एउटा नमुनै कामहरू। त्यस्तै गरेर अर्को चाहिँ यो मज्याङ खानेपानी 14वटै वार्डलाई चाहिँ पुग्ने गरी मज्याङ खानेपानी गएको छ, त्यसको DPR चाहिँ तयार भइसकेको छ। त्यो DPR तयार भइसकेपछि एउटा चाहिँ काम चाहिँ सुरु हुन्छ। 2-3 वर्षमा भित्र चाहिँ रेसुङ्गा नगरपालिका 14 वार्डमा चाहिँ खानेपानी पुग्ने किसिमबाट चाहिँ योजना अगाडि बढेको छ। त्यसपछि अर्को चाहिँ यो सहरी विकासबाट एकीकृत सहरी विकास योजना चाहिँ हाम्रो चाहिँ फाइनल भएको छ। यसले चाहिँ रेसुङ्गा नगरपालिकाले अब कसरी जाने, आगामी वर्षहरूमा चाहिँ कसरी जाने भन्ने गुरु योजना हो, त्यो चाहिँ लगभग तयार भइसकेको छ। त्यो गुरु योजना अन्तर्गत चाहिँ दुईवटा यो डिपिआर भएको छ। एउटा तमघास अस्पताल करिब 55 करोड खर्च गरेर चाहिँ अत्याधुनिक भवन चाहिँ बनाउने डिपिआर तयार भएको छ। त्यसलाई डोनर खोज्ने काम चाहिँ भइरहेको छ। त्यो यदि त्यो डिपिआर तयार भइसकेपछि यदि चाहिँ हामी त्यो हस्पिटल बन्यो भने पनि एउटा तमघासको चाहिँ नमुना हुन्छ। त्यस्तै गरेर अर्को रेसुङ्गा क्षेत्रमा एउटा त हामी यो पिपिपी मोडलबाट गएको छौँ भने अर्को अझै माथि यज्ञशालामा पनि त्यस्तै करिब 45 करोड बराबरको चाहिँ एउटा भवन बन्ने चाहिँ डिपिआर तयार भएको छ। अब यी कामहरू चाहिँ पुरा भयो भने हामीसित काम गर्ने सबै डिपिआर चाहिँ तयार भयो भने अब नेपाल सरकार दातृ संस्थाहरूको सहयोगमा चाहिँ रेसुङ्गालाई चाहिँ थुप्रै नमुना कामहरू चाहिँ गर्न सक्ने सम्भावना छ।
यति भइरहँदै गर्दा यी नमुना योग्य कार्यहरू यति अगाडि बढेको रहेछ र बढाएको रहेछ रेसुङ्गा नगरपालिकाले, त्यस सन्दर्भमा हालसम्मको प्रगतिको अवस्था चाहिँ कस्तो छ फेरि?
अब प्रगतिलाई जोड्दा दुई प्रकारले जोड्नुपर्छ। एउटा चाहिँ नेपाल सरकारबाट नियमित आउने पैसा र नगरपालिकाले जुन नगरसभा भन्छ त्यसबाट पास भएका योजनाहरूको हकमा चाहिँ हामी निकै अगाडि बढिरहेका छौँ। करिब 70% चाहिँ भौतिक प्रगति चाहिँ भइसकेको छ। तर चाहिँ केन्द्रबाट आउने जुन म्याचिङ फन्डका योजनाहरू त अब निरन्तर चल्ने योजना हुन्। ती योजनाहरूलाई त केही समय लाग्छ, किन भन्दाखेरि ती चाहिँ कामहरू प्रदेशबाट आएका, यो चाहिँ म्याचिङ फन्डमा आएका, त्यसपछि चाहिँ विशेष सहयोगमा आएका योजनाहरू चाहिँ काम अगाडि बढेको छ। नगरपालिकाले आफूले गरेका योजनाहरूको त हामी चाहिँ यो वैशाखको अन्त्यसम्ममा चाहिँ 100% चाहिँ प्रगति हुन्छ।
प्रगति हुन्छ। यो सँगसँगै विकास बजेटहरू अलि खर्च हुन सक्दैन, अलि गाह्रो छ भन्छन् नि, खास रेसुङ्गा नगरपालिका कस्तो छ?
होइन, रेसुङ्गा नगरपालिकामा अहिले विकास पुरै खर्च हुन्छ। किनभने एउटा टिम स्पिड चाहिँ मिलेछ, कर्मचारी जनप्रतिनिधिहरूको एउटा टिम स्पिड मिलेको हुनाले चाहिँ अहिले चाहिँ गत वर्ष अलिकति समस्या थियो, हाम्रा ऐन कानुनहरू पनि थिएनन्, त्यसले गर्दा अलिकति समस्या थियो। यस वर्ष चाहिँ हामी ऐन कानुनहरू मा पनि धनी भएका छौँ। त्यसपछि गएर काम गर्ने ठाउँमा पनि सिकाइहरू पनि धेरै भएको छ। त्यस्तै वडा कार्यालयहरूका बाट वडा अध्यक्ष अरू सदस्यहरू पनि असाध्यै मेहनत गर्नुहुन्छ, आफ्नो वडालाई कसरी योजनाहरू चाहिँ छिटो सम्पन्न गर्ने भनेर लागिरहनुहुन्छ। कर्मचारीहरू पनि त्यही ढङ्गले लागेको हुनाले चाहिँ काम चाहिँ एकदम द्रुत रूपमा चाहिँ अगाडि बढेको छ। त्यस्तै गरेर अब अर्को एउटा चाहिँ यो रेसुङ्गा नगरपालिकाको हामी भाडामा बसेको छ र अर्को एउटा यो भवन यो सुरुमा अलिकति बनेको थियो, त्यो भवनलाई पुरा गर्नलाई पनि यो बहुवर्षीय ठेक्का चाहिँ अहिले सुरु भएको छ। त्यो भइसकेपछि अहिले केही काम हुन्छ र आगामी वर्ष चाहिँ हामी त्यो भवनलाई कम्प्लिट गरेर नगरपालिकाको आफ्नै घरमा चाहिँ सर्ने किसिमबाट चाहिँ हामी चाहिँ अगाडि बढेका छौँ। यो वर्ष टेन्डर हुन्छ, अर्को वर्ष चाहिँ पुरा हुन्छ।
कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ। अन्त्यमा जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र हेर्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँहरूको निम्ति के?
अब यो वास्तवमा यो अलिकति मिडियामा चाहिँ रेसुङ्गा नगरपालिकाले गरेका कामहरू पनि व्यापार गर्न नसकेको कि जस्तो मलाई अनुभूति भएको छ। थुप्रै कामहरू सुरु भएको छन् होइन, मिडियाहरूले पनि। अब अहिले पछिल्लो चरणमा त केही मिडियाहरूले राष्ट्रिय स्तरका केही मिडियाहरूले पनि रेसुङ्गाले गरेका मेयर साहबको इन्टरभ्यू लगायतका केही कुराहरू चाहिँ प्रसारण गरेको छ, त्यसले गर्दा त केही भएको छ। तर जति हुनपर्ने चाहिँ रेसुङ्गाले गरेका कामहरू, रेसुङ्गा नगरपालिकाले गरेका कामहरू चाहिँ प्रचार प्रसार भएका छैनन्। अब यसलाई चाहिँ एउटा प्रचार प्रसार गर्ने पनि छ। अब हामी अहिले प्रचार प्रसार गर्नुभन्दा पनि कामलाई जो अलिकति अगाडि बढाउनुपर्छ भन्ने छौँ, पारदर्शिताका कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दैछौँ, नियमित चाहिँ सार्वजनिक सुनाइ गर्दैछौँ। त्यसपछि गएर यो रेसुङ्गा नगरपालिकाले आन्तरिक आलेपक चाहिँ गर्ने व्यवस्था गरेको छ होइन। सबै किसिमबाट एउटा मजबुत भइसकेपछि बल्ल बाहिर चाहिँ अलिकति मिडियामा पनि आउनुपर्छ भनेर चाहिँ हामी त्यो किसिमबाट काम चाहिँ गरेका छौँ। समग्रमा भन्दाखेरि हामी मिडियामा जाने पनि फुर्सद छैन, अहिले कामको यति धेरै चापाचाप छ, त्यसले गर्दाखेरि हामी प्रचार गर्न सकेनौँ। काम गरेपछि आफै देखिन्छ भन्ने एउटा पनि हो। त्यही पनि केही नमुना कामहरू हामीले गरेका कामहरू सिकाइ पनि हुने भएको हुनाले चाहिँ हामी बिस्तारै यस्ता कामहरूलाई चाहिँ हामी पछि प्रकाशमा ल्याउनेछौँ।
भने पश्चात मिडियामा पनि जति हामीले काम गरेका छौँ त्यति नआएको भन्ने गुनासो हो रेसुङ्गा नगरपालिकाको?
अब अलिकति आउन त आएको छ होइन, बिस्तारै बिस्तारै आएको छ, तर रेसुङ्गा नगरपालिकाले गरे जतिका कामहरू चाहिँ नआएको, अब गुनासो भन्दा पनि
आउनु पर्दथ्यो,
आउनु पर्ने थियो जस्तो लाग्छ। त्यो त अब हामी पनि रेसुङ्गा नगरपालिकाबाट पनि त्यो केही कमी कमजोरी रहेको होला। यसलाई चाहिँ अब पत्रकारज्यूहरूले पनि यसलाई अलिकति खोजिदिनु पर्यो। हामीले पनि यसलाई चाहिँ हामीले गरेका नमुना कामहरू चाहिँ अगाडि ल्याउँछौँ र यो काम अलिकति प्रयोगमा आएपछि मात्रै प्रचार गर्ने हो कि पहिले प्रचार गर्ने तर त्यो काम नहुने हुँदाखेरि कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यसले गर्दा पनि हामी चाहिँ अब एकदम आउटपुट आइसकेपछि बल्ल हामीले यसो गरौँ भनेर चाहिँ भन्दा उचित हुन्छ कि जस्तो मलाई लाग्छ।
देखिने गरी हस्, यो व्यस्तताका बावजुद पनि यो समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।